आज हामी विशेष त यहाँ जावलाखेलमा छौँ, प्रहरी परिसरको प्राङ्गणमा छौँ। आज मालाजीलाई लगायत हेमाजी लगायत 6 जनालाई कुटपिट भइसकेपछि यो विषयमा कुराकानी गर्नको लागि हामीले उहाँहरूलाई जोडेका छौँ। स्वागत छ यहाँहरूलाई। यो घटनालाई के कसरी हेर्नुहुन्छ? 6-6 जनालाई हिरासतमा राखिएको छ, सँगसँगै कुटपिट भएको छ, त्यो सबै कुरा देखिरहँदाखेरि के भन्नुहुन्छ यो विषयलाई?
यतिखेर मसँग जनआन्दोलनको घाइते नरनाथ गौतम पनि हल बाँधेर बैशाखी टेकेर खच्याङ खच्याङ गर्दै यहाँ आउनुभएको छ र बिहान वास्तवमा एउटा वितण्डा नै मचियो, त्यहाँ एउटा ठुलो हङ्गामा मचियो र न्याय माग्नको निम्ति चेलीहरू भैँसेपाटी जानुभएको थियो। पूर्व जर्नेल बर्खास्तगीमा परेको हेम खत्रीजीसँग न्याय माग्नको लागि मालाजी, हेमाजी लगायतका चेलीबेटीहरू जानुभएको थियो। त्यहाँ उहाँमाथि जोर जबरजस्ती गरेर त्यहाँ बल पनि प्रयोग भएको छ। म त्यसको घोर निन्दा भर्सना गर्न चाहन्छु र यस प्रकारले कसैलाई पनि दमन गर्ने होइन। उहाँहरू राष्ट्रिय मानवाधिकार आयोगको पत्र लिएर छलफलको निम्ति जानुभएको थियो। म शान्तिपूर्ण तरिकाले संवादमा आउनको निम्ति सबैलाई आह्वान अपिल गर्छु। यो ढङ्गले यो हिंसात्मक प्रदर्शन, हिंसात्मक ढङ्गले कसैमाथि कुटपिट गर्नु यो वास्तवमा एउटा अक्षम्य गल्ती पनि हो र यो यस्तो नहोस् भन्ने म कामना पनि गर्न चाहन्छु। र अहिले मालाजीलाई गिरफ्तार गरिएको छ, हेमाजीलाई गिरफ्तार गरिएको छ। गिरफ्तार गरिएका सबैलाई छिटोभन्दा छिटो रिहाई गर्नको निम्ति म आह्वान र अपिल पनि गर्न चाहन्छु।
नरनारायणजी, तपाईँ यो विषयमा के भन्नुहुन्छ? तपाईँले पनि यो घटनालाई हेर्नुभएको छ, निहाल्नु भएको छ नजिकबाट, होइन? यसरी 6-6 जनालाई कुटपिट गरेर बल जपत यसरी ल्याइएको छ।
यो विषयलाई मैले हेर्दा धेरै दुःख लागेको छ। एउटा महिला, एउटा नारीमाथि जुन प्रशासनले जुन दमन गरेर जबरजस्ती तपाईँको चाहिँ गाडीमा हालेर लिएर आएको छ, उहाँ अन्यायको लागि न्याय पाइन्छ कि भनेर उहाँको आफ्नै बुढासँग घरमा जान नपाउने अधिकार छैन। यो अधिकारलाई तपाईँको चाहिँ राष्ट्रिय सुरक्षाकर्मीहरूले चाहिँ यो प्रशासनले चाहिँ दमन गरेको छ, जबरजस्ती उठाएर लगेको छ। म यसमा यो तपाईँको चाहिँ यो यसमा कदापि यो राणा शासन पञ्चायती राणा शासन होइन, यो अब सङ्घीय गणतन्त्र लोकतन्त्र हो। लाखौँ जनताले ल्याएको गणतन्त्र लोकतन्त्रमाथि यो प्रशासनले यसलाई गम्भीर रूपले हेरेको छैन। राणा शासन पञ्चायतको विरोध जुन त्यो एउटा दमन छ, यो दमनलाई म यसलाई चाहिँ अलिकति यसलाई गलत भन्छु म। प्रशासनले अलिकति यो महिलामाथि कुट्ने अधिकार प्रशासनलाई छैन। मैले भनेको छु खबरदार, म पनि यो पैसा लिएर आएको छु। हामी जस्ता लाखौँ युवा साथीहरू आउनु भएको छ यहाँ केन्द्रमा, ललितपुर काठमाडौँमा छौँ हामी। यो महिलामाथि शोषण गरेको यो प्रशासन प्रहरीले यसलाई यो हात हाल्न मिल्दैन। अब हामी जनआन्दोलन जस्तै तरिकाले हामी अगाडि बढ्छौँ। महिलाहरू, म भन्छु दिदीबहिनीहरू, यी मालाजी, यी तपाईँ हेमामाथि आज कुटपिट भएको छ, इन्सपेक्टर साहबले लट्ठी पिट्नु भएको छ। म सुहाउनेवाला छैन, म त्यसैको लागि आएको। यो जावलाखेल परिसरमा राखिएको छ। अब यो कति दिनसम्म उहाँहरूले थुनामा राख्नुहुन्छ? यो मन्त्रालय, यो सदनमा पनि आवाज उठाउनुपर्छ। महिलाका सांसदहरूले पनि त्यहाँ तलब खाएर बस्ने अधिकार तपाईँलाई छैन। महिलाहरूको लागि यो तपाईँले बोल्नुपर्छ। यो सोफामा महलमा बसेर महिलाहरूले कहिले न्याय पाउँछन्? म त्यही भन्न चाहन्छु, म भर्सना गर्न चाहन्छु। यो अब यो पञ्चायत राणा शासन होइन, संहिता मुलुकमा ढल्किसकेको छ। यो संहिता पनि कार्यान्वयन भइसक्यो। अब यसलाई अब दमन नगरौँ, महिलामाथि अन्याय गर्न मिल्दैन, यति भन्न चाहन्छु। उहाँलाई चाँडो रिहा गरियोस्, होइन भने आन्दोलनमा जान्छौँ हामी। एसएलआर बम खुट लिएर आउँछौँ। महिलामाथि शोषण गरे म देख्न चाहन्न। हस् त, नमस्कार।
होइन, अब हामी शान्तिपूर्ण तरिकाले कानुनी बाटोबाट जानुपर्छ। तनाव सृजना गर्नु हुँदैन, भड्किलो कुरा पनि गर्नु हुँदैन।
होइन, अन्याय भयो क्या?
होइन, हामीले कानुनी उपचार गर्ने बाटोहरू पनि छ, विधिहरू पनि छ।
अन्याय भएको म सुहाउनु सक्दिनँ।
संविधानको मातहत रहेर हामी वास्तवमै राज्य प्रशासनलाई पनि सम्मान गर्न चाहन्छौँ, तर चेलीबेटीहरूमाथि कुनै पनि प्रकारको दुर्व्यवहार नहोस्, थुन्ने काम नहोस्, चाँडोभन्दा चाँडो रिहाई गरियोस् र हेम खत्रीज्यूसँग पनि संवादको माध्यमद्वारा उहाँको पारिवारिक समस्यालाई सल्टाउनुपर्छ भन्ने मान्यता म पुण्य गौतमले राख्छु। र म यति कुरा भन्छु कि हामी कसैको अपोजमा आएका होइनौँ। गिरफ्तार भएको उहाँहरूलाई मालाजी, हेमाजी लगायतका चेलीबेटीहरूलाई दुधे बालक हुनुहुन्छ, अवस्था त्यस्तो छ हेमाजीको, एकछिन, त्यसकारण उहाँलाई छिटोभन्दा छिटो रिहाई गरियोस्, म यही भन्न चाहन्छु।
होइन, त्यो बच्चा समेतलाई पिटिएको छ क्या? त्यो कुट्न पाइन्छ, अधिकार दिएको छ नि महिलाहरूलाई, महिला प्रहरीलाई नि अधिकार दिएको छ क्या?
र पख्नुहोस् न, तपाईँले बोलिसक्नु भएको छ,
संविधानमा लेखेको छ, पुलिसले पिट्न पाउँछ, त्यसरी पुलिसहरूले लट्ठी लट्ठी पिट्न पाउँछ, यो अधिकार छैन।
होइन एकछिन,
मैले भन्छु महिलालाई गिरफ्तार गर्न महिला प्रहरी चाहिन्छ। ल भन्नुहोस् तपाईँको जिज्ञासा राख्नु।
र त्यस त्यसो भए हुनाले हामीले धेरै उत्तेजना खडा नगरिकन के भन्न चाहन्छौँ भने एकदमै कुल माइन्डबाट सोचौँ र आजै छिटोभन्दा छिटो अहिले रिहाई गरौँ। र यसको निम्ति मैले सम्बन्धित ठाउँमा कुरा पनि गरिसकेको छु प्रशासनिक निकायहरूमा, र उहाँहरूलाई छिटोभन्दा छिटो रिहाई गरिदिउँ। र हेमाजीको सानो बच्चा पनि छ, अब चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूको घरको चुलो चिसो हुनसक्छ, त्यसकारण छिटोभन्दा छिटो तत्काल रिहाई गरियोस् र शान्तिपूर्ण तरिकाले संवाद वार्ताद्वारा पारिवारिक मामिलालाई सल्टाइयोस्। किनभने यो कुनै अन्तर्राष्ट्रिय स्तरको मामिला पनि होइन, यो घरेलु पारिवारिक मामिला हो। तर यसलाई चाँडोभन्दा चाँडो सल्टाउनुपर्छ, समाधान गर्नुपर्छ, नत्र भने यसैले विकराल रूप लिन सक्छ। र म यति भन्न चाहन्छु कि हेम खत्रीज्यूलाई पनि म सम्मानका साथ के भन्न चाहन्छु भने छिटोभन्दा छिटो राष्ट्रिय मानवाधिकार आयोगको पत्रलाई तपाईँले सम्मान गर्नुहोस् र चेलीबेटीहरूलाई जोर जबरजस्ती हातपात गर्ने कामको पनि निन्दा भर्सना गर्दै उहाँहरूको रिहाईको निम्ति कामना गर्न हामी अहिले यहाँ प्रहरी परिसर अगाडि आइपुगेका छौँ र आशा छ उहाँहरूलाई जसरी पनि हामी छुटाएरै छाड्छौँ। हाम्रो विश्वास र भरोसा यही हो।
पुण्यजी, तपाईँले नै मालाजीलाई सुरुमा मिडियामा पनि परिचित गराउनु भएको थियो होइन, त्यसपछि विभिन्न कुराहरू भए, तपाईँलाई पनि मानहानिको मुद्दा विभिन्न कुराहरू पनि आए होइन, अनि आज जुन त्यहाँनिर उहाँहरू वार्ता गर्न जानुभएको थियो त्यहाँनिर तपाईँको उपस्थिति पनि देखिएन होइन, अनि फेरि यहाँनिर यसरी बलजफत उहाँहरूलाई यसरी ल्याउनुलाई चाहिँ यो पावरको खेल हो के भन्नुहुन्छ यसलाई?
हजुर, होइन, अब मेरो घरमा अलिकति अस्वस्थता थियो, बिरामी थियो, त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई सूचना नै दिएको थिएँ म आउन सक्दिनँ आज भनेर। हिजै मैले त्यो लगभग जानकारी गराएको थिएँ र यस्तो हुन्छ भनेको भए त म टाउकाले टेकेर पनि जान्थेँ। अब मलाई यो खालको विकराल स्थिति आउला भन्ने लागेको थिएन, तैपनि केही बिग्रिसकेको छैन, भत्किसकेको छैन। चाँडोभन्दा चाँडो रिहाई गरियोस्, रिहाई गर्नुको कुनै विकल्प छैन। र म भन्छु कि यो समस्यालाई जिरोदेखि मिडियामा हाम्रो दायित्व भनेको त उहाँहरूको आवाजलाई पब्लिकको सामु एक्सप्रेस गर्ने हो, मिडियामा ल्याएर जनताको सामु सुसूचित गर्ने, एउटा चेलीले अधिकार पाउनुपर्छ, न्याय पाउनुपर्छ, इन्साफ पाउनुपर्छ भनेर स्पष्ट ढङ्गले वकालत गर्ने हामी नै हौँ। म शान्तिपूर्ण तरिकाले संवादको माध्यमद्वारा घरायसी समस्यालाई समाधान गर्नुपर्छ भन्ने पक्षमा छु। कमसेकम अहिलेलाई मालाजी, हेमाजी लगायतका नारीहरूलाई, ती चेलीबेटीहरूलाई ससम्मान रिहा गरियोस्, म यही भन्न चाहन्छु।
जस्तो अब त्यहाँनिर उहाँहरूलाई बलजफत लिएर आइयो होइन, अब यहाँ प्रहरीले उहाँले अघि भने जस्तै होइन, महिला प्रहरी हुनुपर्ने ठाउँमा त्यहाँनिर त्यसरी वर्गिसकेपछि अब तपाईँहरूको कदम के रहन्छ त? यहाँनिर न्यायको लागि कसरी कदम अगाडि बढाउनुहुन्छ त?
होइन, अब पहिला त उहाँहरूको रिहाई नै हुनु पर्यो, त्यसपछि अरूका हाम्रो संवादका चरणहरू अगाडि बढ्छन्। पहिला फर्स्ट अफ अल उहाँहरूलाई छिटोभन्दा छिटो रिहाई गर्नु पर्यो।
रिहा हुनु पर्यो। हेम खत्रीले पनि यसलाई एकदम गम्भीर रूपले आफ्नै बुढीमाथि यत्रो अन्याय भएको छ, यो उहाँ चाँडोभन्दा चाँडो यो तपाईँको चिज उसमा आउनु पर्यो क्या, सहमतिमा आएर छलफल गरेर आफ्नो घर परिवारमा आफै मिलेर बस्नु पर्यो। मेरो भनाइ यही नै हो।
होइन, राज्य प्रशासनसँग हाम्रो भरोसा जीवित छ, राज्य प्रशासन जिम्मेवार छ, किनभने हामीसँग अदालत पनि छ, न्यायालयको ढोका पनि ढल्काउनुपर्छ, कानुनी हिसाबले अगाडि बढ्नुपर्छ। हामी अराजक ढङ्गले, उदण्ड ढङ्गले अगाडि बढ्ने पक्षमा पनि छैनौँ हामी।
अनि वर्दी लगाएका त्यसरी पावरको त्यसरी एउटा बालकमाथि अथवा बालबालिका महिलामाथि त्यसरी हातपात गर्नु न्यायोचित छ त?
होइन, अब त्यसलाई हामीले निन्दा भर्सना गरेका छौँ। आवेश र उत्तेजनामा कसैले पनि निर्णय नलिउँ। र हामीले अब म मालाजीलाई पनि भन्न चाहन्छु, तपाईँ वर्णबहादुर कार्कीजी लगायत वरिष्ठ अधिवक्ताहरूले तपाईँलाई निःशुल्क कानुनी सेवा दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तपाईँको नागरिकता छैन भनेर भनिरहनु भएको छ, नागरिकता बनाउनुहोस्, कानुनी अधिकार खोज्नुहोस्, न्यायमूर्तिहरूसँग सम्पर्क गर्नुहोस्, अदालतबाट तपाईँलाई न्याय अवश्य पनि मिल्छ। र म अहिलेको लागि चाहिँ केवल यति भनेर तपाईँहरूसँग बिदा हुन्छु कि हामी बिदा हुन्छौँ कि उहाँहरूलाई छिटोभन्दा छिटो तत्कालै इमिडिएटली उहाँहरूको रिहाई होस्, हामी यही भन्न चाहन्छौँ। हेमाजी, मालाजीको लगायत अरू चेलीबेटीको।
हवस्, धन्यवाद। ल, चाँडो
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
रिहा हुनै पर्यो, हुनै पर्यो। यो मैले यो विषयलाई मैले हेर्दा धेरै दुःख लागेको छ। एउटा महिला, एउटा नारीमाथि जुन प्रशासनले जुन दमन गरेर जबरजस्ती तपाईँको चाहिँ गाडीमा हालेर लिएर आएको छ, उहाँ अन्यायको लागि न्याय पाइन्छ कि भनेर उहाँको आफ्नै बुढासँग घरमा जान नपाउने अधिकार छैन। यो अधिकारलाई तपाईँको चाहिँ राष्ट्रिय सुरक्षाकर्मीहरूले चाहिँ यो प्रशासनले चाहिँ दमन गरेछ, जबरजस्ती उठाएर लगेछ। म यसमा यो तपाईँको चाहिँ यो यसमा कदापि यो राणा शासन पञ्चायती राणा शासन होइन, यो अब सङ्घीय गणतन्त्र लोकतन्त्र हो। लाखौँ जनताले ल्याएको गणतन्त्र लोकतन्त्रमाथि यो प्रशासनले यसलाई गम्भीर रूपले हेरेको छैन। राणा शासन पञ्चायतको विरोध जुन त्यो एउटा दमन छ, यो दमनलाई म यसलाई चाहिँ अलिकति यसलाई गलत भन्छु म। प्रशासनले अलिकति यो महिलामाथि कुट्ने अधिकार प्रशासनलाई छैन। मैले भनेको छु खबरदार, म पनि यो बैशाखी लिएर आएको छु। हामी जस्ता लाखौँ युवा साथीहरू आउनु भएको छ यहाँ केन्द्रमा, ललितपुर काठमाडौँमा छौँ हामी। यो महिलामाथि शोषण गरेको यो प्रशासन प्रहरीले यसलाई यो हात हाल्न मिल्दैन। अब हामी जनआन्दोलन।